गत भाद्र 23 गते दैलेख जिल्लाको भगवती माई गाउँपालिका वडा नम्बर 1 बेस्ताडा बस्ने 24 वर्षको गोविन्द बि.क.को चाहिँ हत्या भएको थियो। हत्यामा संलग्न भएको भन्दै भगवती गाउँपालिका वडा नम्बर 4 बस्ने सागर बि.क उर्फ भुपेश बि.क भन्ने व्यक्तिलाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्यो। भुपेश सहित चाहिँ अन्य 6 जना व्यक्तिलाई पनि पक्राउ गरेर चाहिँ त्योभन्दा अगाडि नै चाहिँ प्रहरीले चाहिँ अनुसन्धान थालेको थियो भने घटना घटेको समयमा भुपेश बि.क चाहिँ भारतको सिमानामा रहेको र भारतबाट नेपाल फर्किसकेभन्दा पश्चात एउटा चाहिँ बयानकै आधारमा अथवा भनेकै आधारमा प्रहरीले चाहिँ पक्राउ गरेर यातना दिई एउटा झुटो खालको चाहिँ विवरण बयान दिन लगाई चाहिँ अहिले जिल्ला अदालत दैलेखको आदेशमा चाहिँ पूर्वपक्षका लागि कारागार चलान गरिएको भन्ने पीडित परिवारले चाहिँ यहाँ आज पत्रकार सम्मेलन गर्नुभएको छ।
बनाएर
यो पत्रकार सम्मेलनमा सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। वास्तवमा घटना के थियो, जसरी चाहिँ 24 वर्षका गोविन्द बि.क.को चाहिँ भाद्र 23 गते निर्मम तरिकाले हत्या गरियो। हत्यामा भुपेश संलग्न थिए या थिएनन्, हत्याको समयमा उनी चाहिँ भारतमा थिए भन्ने घर परिवारको चाहिँ भनाइ आइरहँदा चाहिँ प्रहरीले अनुसन्धानका लागि लगिसके भन्दा पश्चात प्रहरीले चाहिँ चरम यातना दिएर भुपेशलाई अहिले चाहिँ अब कारागार चाहिँ पूर्वपक्षका लागि चलान गरिसके भन्दा पश्चात पीडित परिवारहरू चाहिँ अब खासमा उहाँहरू चाहिँ आफ्नो गुनासो सुनाउन आउनु भएको छ।
22 गते भदौ 22 गते हो, त्यो राति आयो राति गयो भन्ने बनाएर अहिले अनुसन्धानमा हालिदिएँ। मैले अब अहिले मैले रुनै कराउनै मैले अहिले दिन काटेकी छु। मैले अहिले बोलिदिने मान्छे अघि छैन पछि छैन। म अहिले यस्तैमा पीडा छु बढी। मेरो भाडा यताउता मैले हिँड्ने भाडा पाएको छैन। मेरो बुढो छैन, मेरो छोरो यस्तै अहिले कमाइन ल्याउला भन्ने छोरा न अहिले उँधौमा गएर बिमारी भएर घर भाडा कमाउन सकेन। अहिले छोरीले भाडा हालेर घर पठायो भनेपछि असोजको महिना अहिले त्यही बिफाल्टुमा अहिले नभए झुटा आरोप हालेर अहिले बोलाए। अहिले मेरो छोरालाई हाले पठाए। मलाई न्याय चाहियो। मलाई अब मेरो छोरालाई अहिले मेरो रात दिन मैले रोइके काटेको छु। मैले अहिले नभएका आरोप नभएका झुटा बिङ्गा लगाएका छन्। म के गर्ने अब? मैले सर मैले अब म केही न्याय पाउँछु कि भनेर मैले अहिले म आएकी छु। म के गर्नु?
जुन मृतक गोविन्दसँग भुपेशको चिन्जान थियो।
चिनचान भन्ने त त्यस्तै भाइ सम्बन्धी केही रिसानी थियो न केही थियो न, त्यस्तै साससँग गर्ने केही रिसानी भइदिएमा रिसानी थियो भन्नु त्यस्तो पनि थियो न। त्यो दाइले कसले मार्यो के गरी मार्यो भन्ने बित्याका भोलिपल्ट त्यसले फोन गरिन बोलाएको थियो घर भनेपछि अहिले त्यही न दोषी बनाएर हालिदिए भन्ने मेरो ठाउँ नभएर म अहिले राई सैनी टोके छोरो भएर अहिले यस्तै कमाउने छोरो त्यता बन्दा भयो। अब ल्याएर राखिदिए हामीले के गरी खाने के गरी बस्ने घरमा।
मेरो भाइ गाउँबाट निस्केको असार लगाएर खेतीबाली लगाएर साउनको महिना त्यसलाई अलिकति बढी सोच्यो भने हार्ट एट्याक हुन्छ, बिरामी छ। अनि ढाडको बिरामी छुट्टै रुख डलेर त्यसको ढाडमा ढाड अधिउँरो छ, ढाडले पनि हिँड्न सक्दैन, त्यति भारी बोक्न सक्दैन, अलि समस्या छ। त्यही भएर अनि रुखबाट खसेको।
रुखबाट खसिएको हो, त्यसको ढाड पनि अपाङ्ग छ।
त्यस पछाडि दिदी सँगै जाम्ला घरमा कुरा भइरहन्थ्यो। त्यो बिदा बेला पनि कुरा गरेको थियो मेरो भाइले। अनि दिदी के भएर हो कस्तो हो भन्थ्यो। खै बाबु त्यसको बारेमा हामीलाई केही थाहा भएन भन्यौँ। त्यहाँदेखि उसको साथीहरू पनि वहीँ छन्, उसको साथीको बुबाले पनि विदेशदेखि उही दिन उनीहरूलाई कल गर्नु भएको छ, तर हाम्रो कुरा कसैले सुन्दिएन। अनि त्यस पछाडि दसैँ 16 गते परेको थियो भने त्यो 19 गते 19-20 गतेतिर त्यो घर पुग्यो। यही बुहारी बेस्ताडासँग लिन आएर, यही बुहारीसँग लिन आएर बेस्ताडाको मान्छेलाई पनि थाहा छ, यसलेसँग लगेर घर गएको सबै कुरा थाहा छ। फेरि उसको साथीहरू पनि वहीँ छन्, साथीहरूले पनि भनिरहेछन् त्यो गोविन्दको घटना हुन दिन हामी दुई भाइ एक मालीको काममा गएका थियौँ, यो सागर एक मालीको काममा गएको थियो। बेलुकाचोटि आएर मोबाइल हेर्दाखेरि मोबाइल थिएन, फेरि तिनीहरूसँग एउटा मोबाइल थियो तिनजनासँग। मोबाइल हेर्दाखेरि त्यो घटना देखेपछि एक्कासी रोयो गरे मेरो भाइ रोएर भन्यो अरे यो दादालाई कसले के गर्यो होला, अनि अहिले यस्तो किन भयो भनेर भनेर बिहान त्यसको बहिनीलाई मेसेज गर्यो।
ओके हुन्छ कि।
अहिले त्यसको बहिनीले पनि के भन्छ, नेपालदेखि मेसेज गर्यो कि इन्डियादेखि मेसेज गर्यो मलाई के थाहा भनिदिन्छ उसको बहिनीले पनि। अब उता घटनामा केही जानकारी केही उही छैन कि त्यो न त्यो मृतकसम्म कल भएको छ, न यहाँ यो मान्छेको कन्ट्याक्टमा आएको छ है भन्ने मान्छेसँग कल भएको छ, कसैसँग कल नभएर अहिले एक्कासी झुटो छैन, कुनै कुनैसँग छैन कन्ट्याक्ट, फोन मार्फत मेसेज मार्फत यताउता कुनै ऊ नभएको।
कसैले कुरो
अनि हामीले इन्डियाको नम्बर पनि चेक गर्नुहोस्, नम्बर चेक गरेर राख्नुहोस्, कल डिटेल गर्नुहोस् भनेर हाम्रो कुनै केही पनि भएन, कल डिटेल भएन, नम्बर चेक भएन, त्यस पछाडि ऊ भएन। अनि फिङ्गरिङ चेक हुनु पर्यो। हामीलाई पनि त एउटा छोरा हो, अनि बुवा घर बोल्ने बुवा भइदिएको भए त्यतिखेर सायद के हुन्थ्यो, मम्मी बोल्न सक्नुहुन्न यस्तै हुनुहुन्छ, थाहा छँदैछ सबैलाई।
गुनासो लाग्छ।
अनि हाम्रो घरको पीडा त्यस्तै छ। बुवा भइदिएको भए त हामीले अहिले मैले यस्तो गर्नुपर्ने आवश्यकतै थिएन। बुबाले बोल्नुहुन्थ्यो, बुबाले गर्नुहुन्थ्यो सबै कुरा। अहिले कोही नदेखेर केही नगरेर यसलाई पनि हाल्नै पर्छ, यस्तो गर्नै पर्छ भनेर गरेका छन् सर। अब के गरी न्याय पाउँछु हामीले पनि न्याय पाउनु पर्यो र हाम्रो के आधारले हाल्यो, के विषयले हाल्यो त्यो पनि हामीले जानकारी पाउनु पर्यो क्या हामीले। यो पनि थियो भनेर एकजनाले पोल्नको हिसाबले त्यसलाई त्यहाँ राखिएको छ सर। अनि त्यो पोल्ने मान्छे पनि भन्छ अहिले, अनि हजुरहरूले पनि सोध्न सक्नुहुन्छ उसलाई। अनि त्यो फोटा टाँसिएको थियो, त्यस पछाडि मलाई लगेर समाते, यो मान्छे को चिन्छस् कि भने, यो मान्छे को चिन्छस् कि भने, अँ चिन्छु भने। त्यहाँबाट बेस्ताडाकोलाई चिन्दिनँ भने मैले। अनि चिन्छस् भने लास्टमा त्यो गोविन्दको मर्ने मृतकको फोटा देखाएँ, यसलाई चिन्छै भने अँ चिन्छु भने, आफ्नो हाम्रै दाइ हो भनेर भने मैले। भनेपछि यसलाई मार्ने तिमीहरू हौ भनेर होइन भन्न बित्तिकै पुलिसले पिटपिट गरेर मलाई यसरी बयान गर्न लियो। अनि त्यहाँदेखि घर देखाउन लियो, बेस्ताडा घर देखाउन लियो। त्यो घर जाने बाटो मलाई थाहा थिएन र पुलिसले यता हो भनेर लगे, यो घरमा हो भनेर लगे भन्ने सम्म त उसले पनि भनिरहेछ। देखेकै थिएन, मृतकको घर त देखेको थियो तर त्यो मारिएको घर देखेको थिएन कि त्यसले यो घरमा मारिएछ भन्ने घटना छ। त्यस घटनामा उनीहरू त्यो जो मेरो भाइको इन्डिया छन् उहाँ साथीहरूलाई पनि सोध्नु पर्यो, इन्डियाका साथीहरूलाई अब कसैलाई सोधिएको छैन सर, यहाँ कसैको कुरा पनि सुनिएको छैन। तर त्यो भाइ पढेको 3 दिनमा म त्यहाँ पुगेको हुँ। स्वयं मलाई समेत त्यहाँभित्र जान दिएन क्या, त्यहाँ भेट्न पनि दिएन। बाहिरै जाँदाखेरि पुलिसहरू भित्र आएर मेरो अङ्कलले अब एकछिन भेट्न त पाउँछ हामी भन्दाखेरि यहीँ बस्ने अधिकार छैन तपाईँहरूलाई, पर उहाँ गएर बस्नु भनेर त्यहाँ पुलिसहरूले पनि भन्नुभयो क्या हामीलाई। भन्नुभयो, भेट्न दिनु भएन, केही पनि गर्न दिनु भएन।
त्यहाँ अघि नै दिनु भएन,
हामी त यस्तै अब के गरी बोल्ने, हामीलाई कानुनको बारेमा थाहै छैन। वकिल लडाउने हामीसँग पैसा पनि भएन अहिलेसम्म। हामीसँग पैसा बजारबाट घर एउटा मम्मीको 2-4 हजार भत्ता आउँछ, त्यही पैसाले बजार घर गर्नुभयो 2-4 दिनसम्म।
पैसै छैन, को दिन्छ र पैसा हामीले वकिल लगाउँ,
अहिले घरबाट यहाँ आउने हामीसँग बजार भेट गर्न आउने भाइलाई पैसा छैन क्या हामीलाई।
भाडा गर्ने पैसा छैन।
अनि उनी भाडा गर्ने पैसा छैन भने हामीले कसरी त्यो भाइलाई वकिल लगाएर हामीले निकालौँ त भन्नु हजुरहरू पनि सबैले। अनि निर्दोष यदि दोषी छ भने मेरो भाइलाई ठिकै छ राखेका छन्, फाँसीकै सजाय जस्तो चाहन्छु, तर मेरो भाइ निर्दोष छ भने त्यसले पनि न्याय पाउनुपर्छ। एक त अधिउँडो छ, झन् त्यसलाई हानेर झन् अधिउँडो बनाइएको छ सर। अनि त्यो वकिलले पनि बयानमा पनि भनिरहेछ, नील घाउहरू पनि देखाइएको हो त्यसले, तर कसले त्यहाँ षड्यन्त्र गरेर भित्र हालिदियो त्यो हामीलाई केही जानकारी भएन।
फोन गरेर भने यस्तो यस्तो भए अनि तपाईँहरू पनि मालिकले पैसा दिए छैन, दसैँमा त घर आउन पाउन्न होला भन्नुभयो। उतैदेखि भन्नुभयो। मैले अब आउन पाउनुहुन्न भने चाहिँ अनि दाइ पनि इन्डिया हुनुहुन्थ्यो कि मेरो जेठाजु, दाइ पनि उतै इन्डिया हुनुहुन्थ्यो, दाइ अर्को ठाउँमा हुनुहुन्थ्यो, ऊ चाहिँ अर्को ठाउँमा। फेरि दाइलाई मैले फोन गरेँ। असोजको महिना मेरो दाइको छोरी जन्मिएको थियो यहाँ। अनि दाइले के भन्नुभयो, मेरो छोरीलाई कपडा पनि लगिदियो, असोजको महिना त गइहाल, अनि हामीसँग बरु मसँग 5000 म दिन्छु, भाडा गरेर त असोजको महिना गइहाल, हामी चाहिँ पछि आउँछौँ भनेर दुईवटा साथीहरू, एउटा बाबु एउटा दाइ उता कुल्लु जानुभयो। ऊ असोजको 21 गते घर पुग्यो मान्छे, मैसँग लग्न गएको बेस्तारा।
सबै देखिया छ स्वयं मान्छेले, बेस्ताडाको मान्छेले सबैले भनिरहेछन् क्या।
अहिले मेरै बुढालाई फसाइदिए, यस्तो हो उस्तो हो। कहाँ असोजकै साउनकै महिना आयो, साउनकै महिना गइहाल्यो भन्छन्। साउनको महिना कसरी आयो? मैले कल गरेँ, यतादेखि कल भइरहन्थ्यो, राति भाडा कसले
राति मारी राति गयो भन्ने बनाएका छन्।
फेरि त्यो बयानमा पनि यस्तो लगेका छन्, कुन ठाउँ जाँड खायो के गर्यो
दियो? अनि हामीलाई पनि त न्याय चाहियो, हामीलाई पनि
तपाईँको मोबाइल नम्बरको चाहिँ कल डिटेल निकाल्ने काम गर्यो गरेन?
भने जाँड खाने होटलको नाम पनि थाहा होला,
नै गरेन। मैले
त्यही
केही पनि गरेका
प्रमाण
गरेका छन्।
छैन।
हेर्नु, मेरो बुढोले यस्तो गरेर बोल्नु भएको थियो, त्यो दिन व्यस्त आउन्जेसम्म मलाई सँग लग्न आइज है बुढी भनेर फोन गरेर नम्बर छ, म्यासेन्जरमा सबै छ। अनि प्रमाण हेर्नु भने वकिल लडाउनु न, बाहिरदेखि कुरा गर्नु न, यहाँ आएर किन कुरा गर्नुहुन्छ भनेर मलाई धेरै थर्काउनु भयो।
यहाँ किन बोल्छौँ हामी त
4 गते आयो, म बुढो ल्याएको, बुढोलाई गाउँदेखि ल्याएको 4 गते, वहीँ गाउँमै पनि सोधे मैले किन लग्न लाग्नुभयो, के गल्ती गर्नुभयो लग्न लाग्नुभयो भने होला। अनि त्यहीँ गएपछि थाहा हुन्छ तिमी बुढी हो भनेपछि जिपर्कादेखि कल आउँछ तिमीलाई पछि भन्नुभयो। फोन पनि गर्नु भएन, फोन गर्नु भएन। मैले आज आत्तिएँ अनि बुढोलाई केही गर्दिनँ कि भनेर मम्मीलाई पठाएँ है, सासु मम्मी दुईवटा मात्रै छौँ हामी घर।
यस्तो कामले हो भने हामीलाई थाहै भएन यो बयान दिने।
हामीलाई यस्तो कामले हो, यसरी फस्नु भयो भन्ने हामीलाई थाहै थिएन। मम्मीलाई पठाएँ 4 दिन पछाडि, पहिला मम्मीलाई पठाएँ जन्मदर्ता नागरिकता चाहियो भनेर भन्नुभयो। अब त बयान हो अनि अनुसन्धानको लागि लगाएको छ, तपाईँको छोरा निर्दोष छ भने आइहाल्छ भन्नुभयो। हामीलाई ढुक्कै बनाइदिनु भयो उता। एकचोटि पनि फोन गर्नु भएन, एकचोटि पनि फोन गर्नु भएन। 22 दिन पछाडि हाम्रो दुईजनाको 22 दिन पछाडि कुरा भयो, 22 दिन पछाडि कुरा भयो। यस्तो यस्तो गरेर कुट्छन्, यस्तो यस्तो गर्छन् अनि भनेर त्यहीँ गएको साथीले मैले भने कि त्योसँग के रिसिभ थियो, त्यसले यस्तो यो पनि थियो, यस्तो गर्यो अनि भनेर त्यसले पनि प्रमाण देखाइदिनु पर्यो। कसले इन्डियादेखि डाकेको थियो खुदै, म कल गर्ने मान्छे, म बुढी यहाँ मरेको छैन भने चाहिँ त्यसले यत्तिकै कहाँबाट फसायो। आफै त्यहाँ गए 7 जनाले सबैले भन्छन् त्यो इन्डिया थियो या गाउँ थिएन, यो इन्डिया थियो, हामीले पनि इन्डिया थियो भने इन्डिया थियो, यो मान्छे त यहाँ थिएन, कसरी यो भयो आदेश छ कि उसले त्यही भने।
यो इन्डिया थियो भनिरहेछन् सायद सबैजनाले।
म पनि मैले यत्तिकै दाइलाई फसाएन, चिन्छस् कि नाइ भने मैले चिन्छु भने, चिन्छु भनेपछि त्यही घर राति सुत्या मान्छेलाई गयो तलदेखि गएर पछि उठायो होइन, उठाएर अनि महिला भएको ठाउँमा त हामीले आउनु हुँदैन भन्नुभयो सिआइडी भन्नु अब के भन्नु, सिआइडी आएर अनि महिला भएको ठाउँमा त आउनु हुँदैन भन्नुभयो। मैले पछि अनि मेरो बुढाले के भन्नुभयो, को हुन् भनेर भन्नुभयो। पछि खोइ को आउनु भयो, 4-5 जना आउनु भयो भनेर भने। अनि उठ्नुभयो, अनि किन आउनुभयो, के कारणले आउनुभयो, अनि आउँदा सुद्धा भाडा थिएन, दाइ मसँग त भाडा छैन, अनि दैलेखसम्म जाने भाडै छैन मसँग,
के जाउँ भन्यो, उसलाई थाहै छैन।
थाहै
कसरी जाने हो अनि
अब
छैन केही।
भनेर भन्नुभयो। भाइ तिम्रो पैसा लुट्न आएर हामी भन्नुभयो आज पुलिसहरूको भने। पछि अनि लुट्न त आउनु भएको छैन दाइ, अब कसरी अब के जाने हो, भाडा छैन मसँग, कसरी जाने हो अनि भनेर भन्नुभयो। भाइ लग्छ नि त तिमीलाई भनेर लगेर आएँ। नवीनको मुख ल्याएर के भने अरे, तँलाई केही याद आयो कि नै भनेर। अब मेरो त यो गाउँको भाइ हो, योसँग न मेरो झगडा थियो न मेरो केही थियो, यो भाइ हो, अनि के याद आउने हो सर, केही याद आएन भने। बेस्ता ल्याएर पनि कुटपिट गरे भनेर आफै भन्नुहुन्थ्यो। कुटपिट गरेर यहाँ छाप छ, आज त्यही गएर हेर्नलाई यहाँ छाप छ, पुरै शरीरभरि निलडाम छ, पुरै हिँड्न नसकेर औषधि गरेर प्रहरीले औषधि गरेर फेरि कार्य
10 बजेसम्म कुट्यो।
अल्छीले होइन तिमीले भइहा अलिअलि
गर्न चलानी गर्नुभयो। औषधि गरेर औषधि गर्ने सुद्धा पारेर हिँड्न नसक्ने।
अचेल त्यहाँ कार्यक्रममा गएदेखि त अलि मान्छे जस्तो भएको छ क्या।
मम्मी भेट्न गए बेला, ऊ मम्मी भेट्न गए बेला पुरै रुने, अनि उभिन शक्ति थिएन, पुरै गर्दा पनि गर्दा पनि ढल्नुहुन्थ्यो अरे। म त भेट्नै गएन, म त अब भेट्न गएपछि रुनुहुन्छ, अनि घरमा पनि सम्हाल्नु पऱ्यो, घरमा अब गोरु छन् बाख्रा छन् सबै, अब दुईवटा तिनजना बस्थ्यौँ, उसलाई लगेर उता राखिदिएँ, दुईवटा सासु बुहारी छन् घर, एउटाले घर ठिकै हुन्छ, गोरु छन् बाख्रा छन् जिम्मेदारी छ, सबै आफूले गर्नु पऱ्यो। सासूलाई पठाएर उभिने शक्ति छैन, पुरै ढल्ने, उभिने बित्तिकै ढलिहाल्ने अरे, मम्मी मात्रै भन्ने ढलिहाल्ने अरे, यस्तो यस्तो गर्छन्। पुलिसहरूले पनि मलाई के गर्ने भन्नुभयो, म छँदै छैन भनेर यत्रो गरेर 22 दिन पछाडि कुटी कुटी लास्टमा बयान गरेर अनि यसले पनि भनेको छ भनेर हामीलाई त त्यहाँ पुरो जानै दिएनन्, भेट्न पनि दिएनन्। अनि मेरो बुढा त यहाँ हुनुहुन्थेन, साउनको 3 गते जानुभयो, असोजको 21 गते आउनुभयो, मैसँग लगाउन गएको मान्छे म यहीँ छु भनेर मैले यत्रो भनेर पुलिसले कुरै सुन्नु भएन। प्रमाण देखाउनु भयो, वकिललाई देखाउनुहोस् न, अर्को गर्नुहोस् न, वकिललाई देखाउनुहोस् न भने वकिल लडाउनु पैसा पनि थिएन हामीसँग, क्षमता पनि छैन हामीसँग।
न निर्दोष छन् भने, निर्दोष छ भने उगासी ल्याउ न
मैले भने यही हो, मैले
उहाँलाई जो
भनिन, हामीले फर्काए।
भने यही हो,
मृतकको बाउ हुनुहुन्छ उहाँलाई पनि हामीले सोध्यौँ, दाइ यस्तो किन गर्नुभयो हजुरले अनि भन्दाखेरि हजुर प्रमाण उहाँलाई पनि पठायौँ। उहाँले भन्नुभयो सेप्टेम्बर 4 तारिकदेखि 7 तारिकसम्मको प्रमाण ल्याऊ भन्नुभयो। त्यो फोटो पनि हामीले पठायौँ उहाँलाई। पठायौँ सबै प्रमाण छ भने वहीँ जानु त, म त आफै दुखी छु, मलाई के थाहा, वहीँ गएर निकाल्नुहोस्।
तपाईँले प्रमाण प्रस्तुत गर्न सक्नुहुन्छ कि सक्नु?
सक्छु सर, हामीसँग भएको प्रमाण जुटाएका छन्, जुटा प्रमाण पनि जो हेरिएन त्यहाँ छन्, हामीसँग प्रमाण छन्।
सक्छौँ हामी, प्रमाण हामी जुटाएको छौँ, प्रमाणै हेरिदिनु भएन, हाम्रो प्रमाणै हेरिदिनु भएन।
म त्यहाँ भेट्न 3 दिनमा भेट्न गएको बेला पनि मलाई भेट्न दिएन। मेरो भाइले झ्यालबाट यस्तरी हात यस्तो गरेर चिच्याएर दिजु मलाई किन हालिरहेको छन् यहाँ निकाल्नुहोस् भन्दाखेरि पनि पुलिसले त्यहाँदेखि छुटाएर भित्र लगेको, बोल्नै दिएन मलाई, त्यहाँ नजिक टेक्नै दिएनन् क्या त्यहाँ।
भनेपछि दैलेख प्रहरीको चाहिँ ज्यादती अहिले चाहिँ फेरि अझ बढ्यो।
अँ
दैलेखको योभन्दा पहिला पनि चाहिँ एकजना कैदीबन्दीलाई कुटपिट गरेको घटना बाहिर आएको।
अँ।